मोटर न्युरोन डिजिजका के के लक्षणहरू हुन्छन्? यसका लक्षणहरू यसको स्टेजमा डिपेन्ड गर्छ। यो अर्ली अवस्थामा छ कि मिडल अवस्थामा छ कि एडभान्स अवस्थामा छ। प्रायःजसो केसमा अर्ली अवस्थामा देख्ने लक्षणहरू मिडल अवस्थामा गएर त्यो बढ्दै जाने हुन्छ र एडभान्स अवस्थामा त्यही लक्षणहरू लाइफलाई एकदम कष्टकर बनाउँछ र चाहिँ मान्छेमा मृत्यु गराउने समयको दुष्परिणाम निम्त्याउँछ। सबभन्दा पहिला अर्ली अवस्थाको लक्षणहरू, त्यसमा चाहिँ खास गरेर हातले समाउन, ग्रिप गर्न गाह्रो हुने, मान्छे चाहिँ एकदमै थाक्ने, हात गोडामा चाहिँ कमजोरीको अनुभूति हुने, बोलीमा परिवर्तन आउने, पछि पछि गरेर बोलिन नआउने, कामहरू गर्दा चाहिँ हात र गोडामा क्लम्जिनेस फिल गर्ने, मांसपेशीहरू सुक्दै जाने, हात गोडाको मांसपेशीहरू सुक्दै जाने यहाँ हामी हेर्न सक्छौँ। त्यसपछि कोही कोही चाहिँ बिना कारणको रोइदिने या हाँस्ने, त्यसलाई चाहिँ इमोसनल लाइबिलिटी पनि भनिन्छ। हात गोडाको मांसपेशीहरू कडा भई दुख्ने र पछि पछि गएर सास फेर्न पनि गाह्रो हुने, निल्न गाह्रो हुने, यो चाहिँ लक्षणहरू भए। जब हामी मिडल स्टेजको कुरा गर्छौँ त्यतिखेर चाहिँ एमएनडी को बिरामीमा यो मासु अझै सुक्दै जान्छ, एकदम प्रोमिनेन्ट हुँदै जान्छ। यहाँ हामी हेर्न सक्छौँ मासु सुकेको, मान्छे बसेर उठ्न, आफै एक्लै हिँड्न सक्ने, सपोर्ट लिएर पनि हिँड्न सक्ने अवस्था हुँदैन। त्यसपछि मानिसमा चाहिँ डिप्रेसन, एन्जाइटीको लक्षणहरू देखा पर्न थाल्छ। मान्छेको पर्सनालिटी एकदमै रिसाउने या एकदमै चाहिँ बोल्दै नबोल्ने त्यस्तो टाइपको चाहिँ पर्सनालिटीहरू देखा पर्छ। मान्छेको बौद्धिकतामा समस्या आउँदै जाने, खास गरेर फ्रन्टोटेम्पोरल बिहेभियरल इस्युहरू समस्याको रूपमा देखा पर्छ, त्यसमा बौद्धिकताको कमी। त्यसपछि गएर जोइन्टहरू दुख्दै जाने, चाहिँ केही मानिसहरूमा चाहिँ पटक पटक चाहिँ यौनिङ चाहिँ बारुली लागे जस्तो हुने। Advanced stage motor neuron disease जब एडभान्स हुन्छ त्यो अर्ली अवस्थामा देख्ने लक्षणहरू र मिडल अवस्थामा देख्ने लक्षणहरू अझै प्रोमिनेन्ट हुँदै जान्छन्, सेम लक्षणहरू, र यसले गर्दा चाहिँ मानिसमा यही लक्षणहरू एकदम सिभियर देखा पर्न थाल्छन्, जसले गर्दा हिँड्न, सास फेर्न र खाना चपाउन र निल्न एकदमै गाह्रो भएर जान्छ। र यसले चाहिँ लाइफ थ्रेटनिङ, यसले चाहिँ लाइफलाई एकदम बाँच्नै गाह्रो बनाउँछ र खास गरेर सास फेर्न गाह्रो भएको कारणले चाहिँ मानिसमा मृत्यु समेत यसले गराउँछ।